मैले आफ्नै भ्लगहरू हेरिरहेको छु कि जुन चाहिँ पहिला पहिलाकोहरू आज छुट्टी हो नि त, अनि त्यही भएर मस्त पहिला पहिलाको।
तर अहिले पनि मजा आउँछ यसरी बोल्दा। तर महिनामा एक दुईचोटि। सो अहिले चाहिँ बिहानको साढे सात भयो।
तर सही त्यो हुन्छ नि, सबै दिमागमा आइरहेछ कि पहिला पहिला घुमेको, के के गरेको, कता कता गएको हुन्छ नि, नेपालबाटदेखि आएको, अनि हुन्छ नि अब नेपालदेखि आएको, अनि त्यसपछि नेपालमा पनि घुमेको भ्लगहरू हेरिरहेको छु कि जुन चाहिँ मिस भइरहेछ क्या मलाई आज।
म चाहिँ
त्यो ब्याक टु होम मिस भइरहेछ नि त। सो म हेरिरहेको छु कि अब आउने बित्तिकै हुलिया कस्तो थियो, के थियो भनेर पुरै त्यो इमोसनल भइरहेको छु क्या म, भनौँ न। अब त्यो ब्याक टु होम, साथीहरूसँग राइड गएको हुन्छ नि, अब कति धेरै कुराहरू थियो कि केटाहरू कोही जापान छ, कोही क्यानाडा छ, कोही कहाँ छ, कोही अमेरिका छ, कता कता छ नि त केटाहरू। तर त्यो सबैजनाको दिमाग, सबैजनाको त्यो याद आइरहेको छ कि अब मैले यहाँ नाम भनेर मात्र त्यो पोसिबलै छैन कि अब केटाहरू कति त नेपालमै छ होइन। सो लाइफ कति चेन्ज हुँदो रहेछ क्या, एज बढ्दै गयो, कोही कहाँ कोही कहाँ कोही कहाँ, कति धेरै फरक हुने रहेछ क्या। तर हुन्छ नि अब कुराहरू नभए पनि हुन भनौँ न डेली बेसमा, तर I miss you guys, सबजनालाई म याद गरिरहेको छु। जहाँ चाहिँ हाम्रो राइडिङ ग्रुप्सहरू बनाएको थियो, हामी राइड जान्थ्यो, कति धेरै कुराहरू गर्थ्यौँ कि, तर त्यो कुराहरू यहाँ सब मिस भइरहेको छ कि। हुन्छ नि Nepalese student in Australia college day भनेर के मैले त्यो आउने बित्तिकैतिर भ्लग बनाएको कि यो चाहिँ होइन। सो यो भयो। अनि त्यसपछि अनि मैले भर्खर पनि भिडियो अपलोड गरिरहेको थिएँ कि घुमघाम अस्ट्रेलियामा भनेर। अनि यो लास्टै कम हालेको छु आज चेक, म फेरि युजल्ली चेक चाहिँ गर्दिनँ होइन, तर चेक गरेँ लास्टै कम हालेको छु। यहाँबाट मेरो अस्ट्रेलियाको नेपाल टु अस्ट्रेलिया भ्लग सुरु हुन्छ, जो लास्ट एङ्जाकोट गएको थियो। अनि यो जतप्रजोसँग भेट्दा, अनि यो भाइको यति बेला भाइको लागि आइफोन 13 प्रो लिँदै गएको थिएँ म चितवनमा। यति बेला म र देवान गएको थियो यति बेलामा।
ए ओभर स्पिड मारेर त होला नि है।
R15 लिएर गएको थिएँ मैले।
औडा रहेछ। यहाँ चाहिँ फोन छ, नयाँ फोन। ल ल ल ल ल ल ल।
म र देवान गएको थिएँ यो म, ऊ चाहिँ जापानमा छ। मैले विशालको च्यानल सर्च गरेको थिएँ कि अघि लिङ्क राख्दिनँ नयाँ भिडियोमा। सो हेऱ्यो भने त हुन्छ नि आँसु नै आउँछ होला क्या नेपालको लाइफ भनौँ न। अब त्यति बेलाको भिडियोहरू जुन चाहिँ यादगार छ नि त, म पनि सबैलाई के रिक्वेस्ट गर्छु भन्दा आफ्नो लाइफको मुमेन्टहरू चाहिँ क्याप्चर गर्नुहोस् भन्छु सबैजनालाई। त्यो कहिलेकाहीँ त्यो हेर्न पनि मजा आउँछ कि यस्तो यस्तो लाइफहरू पार गरेर आएको थियो भनेर। जब अहिलेको भिडियोहरू म अपलोड गरिरहेको छु नि त, त्यो अब म 2-3 वर्षपछि हेर्दा मलाई अर्कै त्यो कस्तो फिल हुन्छ कि। सो सही हो, बब्बाल बब्बाल लाइफ कति छिटो चेन्ज हुन्छ भनौँ न, जब रेस्पोन्सिबिलिटी आउँछ तब चेन्ज हुँदै जान्छ। त्यही हो, समयअनुसार चल्नु पऱ्यो नि त हामी पनि। बबाल बबाल। तर म बाइक चाहिँ लिनु मन लाग्छ यस्तै भिडियो हेऱ्यो भने चाहिँ होइन नि, अहिले नै गएर बाइक किनौँ जस्तो हुन्छ क्या। तर त्यो टाइम पनि छैन भनौँ न बाइक राइड गर्नको लागि अहिले यहाँ। अब बाइकभन्दा पनि अहिले कार नै नेसेसरी छ नि त, किनकि यताउता गर्नको लागि। तर म लिनु चाहिँ लिन्छु, सोचिरहेको छु, हेरी पनि रहेको छु कुन बाइक लिने भनेर। भेरी सुन लिनु चाहिँ लिन्छु म एउटा। 2 दिन भयो यस्तो झरी लाग्छ कि, यस्तो झरी लाग्छ कि कुरै नगरौँ है। गाडी यहाँ छ। उहुहु। यसो बाहिर निस्किने काम छ होइन, बाहिर निस्किनु पर्छ। उहुहुहु। अस्ट्रेलियामा सिट बेल्ट चाहिँ कम्पलसरी हो, सिट बेल्ट जहाँ पनि लाउनु पर्छ। जाडो छ हौ, अब जाडो सुरु हुन लाग्यो। त्यो भन्दा यो बालेर चाहिँ हिँड्न पाइँदैन।
सही पानी परिरहेको छ, सही भन्दा सही सही पानी परिरहेको छ। गाडीहरू आएको पनि देखिरहेको छैन क्या मैले उता उताबाट। लास्टै भन्दा पनि लास्टै ठुलो पानी परिरहेको छ। अब कस्तो भयो भन्दा यहाँनिर चाहिँ अब समर भ्याइयो, अब विन्टर सुरु हुन्छ बिस्तारै, अब जाडो सुरु हुन्छ। सो त्यही भएर नै हुन्छ नि पानी चाहिँ पर्न सुरु भइसक्यो। सही पानी परिरहेको छ हिजोबाट। झन् 2 दिन छुट्टी भएको, 2 दिन छुट्टीमा खतरा पानी पऱ्यो हो। टेरे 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 टेरे। पानीको त कुरै नगरौँ। अब पहिला सुरु चाहिँ हुन्छ नि विशाल नजिक छ कि मेरो घरबाट, अनि जहाँ पनि दुईजना पहिल्यैबाट चिनेबाट नै सँगसँगै जहाँ पनि जाने बानी भइसक्यो। अनि रुमको साथीहरू चाहिँ अरू काम गएको छन्, सो विशाल यहीँ छ। अनि मेरो सानो काम पनि छ कि बाहिर ब्याङ्कतिर, त्यहाँ पनि जानुपर्ने छ। आज फ्राइडे, फेरि 2 बजी कि 3 बजी कि कति बजी बन्द हुने होला ब्याङ्क। सो गएर विशाललाई ल्याउँछु पहिला, विशालको घरनिर नै आइपुग्न लागेँ म।
नराम्रो देखिरहेको भर्खरै उठेको।
ह्यान्डसम देखिरहेछ। हामी चाहिँ अहिले ब्याङ्क जाँदैछौँ, फर्स्टमा ब्याङ्क।
यो गाइस, म भर्खरै उठेर आएको हो।
ह्यान्डसम मान्छेसँग। त्यही भएन।
चाहिँ छु देखिरहेको हुनसक्छ। आजै एक दिन अफ है मेरो चाहिँ, कहिले कहिल्यै अफ हुँदैन मेरो चाहिँ, अलवेज बिजी, काम, college, a lot of things to do होइन।
बिहान मात्र। सही हो। हामी चाहिँ ब्याङ्कमा छौँ, वेट गरिरहेको छौँ।
सोच्दै आइहाल्छु नि आफै होइन।
सही ल खाँदैछ भोक लागेर, होइन विशाल?
अब बब्बाल खाने हो,
बब्बाल भोक लागिरहेछ, बब्बाल।
सही भोक लाग्यो त्यहाँ टाइम वेट गर्दा गर्दै खानेकुराहरू चाहिँ हाम्रो।
ओ मेरो चाहिँ हुन्छ नि विकली बेसिसमा चाहिँ सेमिनारहरू हुन्छ कि। सो आज पनि मेरो सेमिनार छ एउटा, म त्यहीँ जाँदैछु होइन फ्राइडे। त्यही हो, अघि हामी दिउँसो कुरा पनि गरेको थियौँ नि त, दिउँसोभन्दा पनि बिहान भनौँ न। अब कति धेरै अब भिडियोहरू हेऱ्यो भने नेपाल केटाहरूको याद आउँछ, त्यो मोमेन्टहरूको याद आउँछ भनेर होइन। सो अब त्यो लाइफ हुन्छ नि ग्रो, आफू पनि ग्रो हुँदै गएपछि हुन्छ नि रेस्पोन्सिबिलिटीहरू थपिँदै गएपछि त्यो कुराहरू त सामान्य नै हो नि त। अब आफू पनि सधैँभरि लफङ्गा भएर बाइक चलाएर बाइक उडाएर हिँडेर भएन, तर हामीले त त्यति बेलामा हुन्छ नि सही गरे हो कि अहिले हेर्दा त भनौँ न अब आफ्नो प्यासन पनि थियो भनौँ बाइकतिर, बाइक पनि माया, बाइकलाई पनि बाइक भनेपछि सही माया लाग्थ्यो भनौँ न गाडीभन्दा पनि। तर बाइकलाई पनि यस्तो माया गरिन्थ्यो भनौँ न, अब कस्तो मोडिफाई गरिन्थ्यो कि बाइकलाई त्यति बेला पनि। तर केटाहरूसँग पनि कुरा भयो आज है, बाहिर बाहिर छ केटाहरू, अरू अरू देशमा छ, कोही नेपालमै छ, कोही यतै छ, कोही कता कता छ होइन। सो केटाहरूले पनि हेर्दो रहेछ भिडियोहरू, याद हुँदो रहेछ केटाहरूलाई पनि, त्यो हिट हान्दो रहेछ कि यसरी हिँडिन्थ्यो, यसरी घुमिन्थ्यो, अहिले के गर्न परिरहेको छ भनेर। तर अहिले दुःख गर्नाले भोलिको लाइफ बेटर हुन्छ, भोलि फ्युचर बेटर हुन्छ, फ्यामिली बेटरसँग बस्न पाउँछ भन्ने कुरा हो होइन। तर it's okay, सधैँभरि बाइक चलाएर त पुग्दैन नि त। अब त्यही हो, अहिले चाहिँ काम गयो यताउता सबै कुराहरू देख्नुपर्छ तपाईँहरूले लाइफमा चेन्जहरू के के भइरहेछ, कस्तो भइरहेछ, अझै धेरै कुराहरू हुनेवाला छ। सो त्यही हो, अहिले चाहिँ म हुन्छ नि मेरो 8 बजेबाट सेमिनार सुरु हुन्छ, अहिले 7:45 हुन लागिसक्यो, म ड्राइभ गरेर पुग्न लागिसकेँ। सो त्यही हो, सी you after 2 hours भनौँ न, मेरो त्यस्तै 10, 10:30 बजीतिर चाहिँ सकिन्छ। त्यसपछि फेरि कुरा गरौँला अनि भ्लगिङ गरौँला, that's it. आज मेरो छुट्टी थियो नि त, थर्सडे र फ्राइडे चाहिँ अहिले छुट्टी भइरहेको छ मेरो। त्यही हो, त्यसपछि कुरा गरौँला है त, See you.
Faces in next FNH as well.
I think definitely the result is waiting for you. The
अहिले चाहिँ 10 कति भयो, 10:15 20 जस्तो भयो, 10:23 भएछ। सो अहिले म घर जान लागेको। अब भोलि बिहानै मेरो फेरि 6 बजे काम छ, सिटीमा हो काम चाहिँ। म जे होस् 5 बजीतिर उठ्नुपर्छ भनौँ न। अब सुत्दा 12 बज्छ, 1 2 3 4 5, 5 घन्टा जस्तो सुतिन्छ अनि चाहिँ गइन्छ। सो प्रोडक्टिभै भयो आजको दिन हुन्छ नि, सधैँ अब बवाल नै हुन्छ फ्राइडे ट्युसडेहरू त, किनकि सबैजनासँग भेट्न पाउँछ नि त। सो त्यही हो। सो होप तपाईँहरूको दिन पनि राम्रै भयो होला होइन।
त्यही हो। सो म चाहिँ हुन्छ नि भ्लग नर्मल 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 भ्लगहरू बनाएर म पनि हाल्न ट्राई गर्छु भनौँ न। जे होस् यत्तिकै भयो नि तपाईँहरूलाई मनपर्छ भने, किनकि हामी चाहिँ पहिला जस्तो एक्टिभ पनि छैनौँ, त्यही अनुसार भ्युज पनि आइरहेको छैन, सब्सक्राइब पनि बढिरहेको छ नि त, छैन नि त, किनकि मैले काम नै गरिरहेको छैन युट्युब च्यानलमा। त्यही भएर, किनकि पहिला पहिला एक्टिभ होइन्थ्यो, काम गरिन्थ्यो, मस्त भिडियोहरू हालिन्थ्यो, तपाईँहरूलाई मन परेको राइडहरू गइन्थ्यो, अनि अहिले त छैन नि त। सो बिस्तारै बिस्तारै गर्नुपर्छ टाइम मिलाउँदै होइन। See you on next vlog. Bye bye, take care, peace.